ज्वरो भात ए ढिँडो पकाउ।
स्वाइँ स्वाइँ खाने हो क्या।
को कोले खानुहुन्छ
अनि पर
यहाँ सबैलाई पुग्यो।
हेलो साथीहरू, नमस्ते, नमस्कार सबैजनालाई। तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि एकदमै धेरै आरामै छु। अनि आज चाहिँ हामीले के के गऱ्यौँ त, ढिँडो कसरी पकायो भन्ने कुराहरू म तपाईँलाई देखाउनेछु। हेर्नु होला राम्रोसँग, लाइक कमेन्ट गर्नु होला। अनि तपाईँहरू ढिँडो खान चाहनुहुन्छ भने सम्पर्क पनि गर्नु होला है त, हामी दिन सक्छौँ। हेलो गाइस, होइन आज चाहिँ बिहान बिहान उठेको म चाहिँ, अनि यता चाहिँ के पकाउनु लाग्नु भयो भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि यहाँ चाहिँ खसीको मासु छ होइन, यो चाहिँ खसीको मासु, अनि यो चाहिँ कुखुराको मासु अरे, अनि यो चाहिँ अचार होइन। अनि यो देख्दै गर्दा चाहिँ तपाईँहरूलाई के लाग्यो होला भने हामी आज पक्कै के चाहिँ खाँदैछौँ भन्ने चाहिँ तपाईँहरूलाई लाग्यो होला। अनि यो चाहिँ पिठो, यो चाहिँ दाल होइन। अनि हाम्रो दिदीले चाहिँ यति मिठो अर्ग्यानिक खाना कोदोको ढिँडो पकाउँदै हुनुहुन्छ नि, आज त मजाले खाने हो
कोदोको ढिँडो, कोदोको ढिँडो खाएर ज्यान बनाउने हो, डर हुन्छ। यो कोदोको ढिँडो लगभग हप्तामा 3 चोटि चाहिँ खानै पर्छ होइन।
पक्का।
अनि अब बिर्को माने, यो बिर्को माने राइस पनि छ, भात पनि छ, बासमती चामल हजुर।
बासमती चामल पो हो।
अनि ढिँडो त अब चिनेकै छ कोदोको हो होइन।
अनि तपाईँलाई बासमती चामलको भात खान मनपर्छ कि ढिँडो?
मलाई नम्बरमा चाहिँ ढिँडो, कोदोको ढिँडो, अनि अन्तिममा चाहिँ बासमती चामलकै भात मनपर्छ त केटाकेटी हो। लु आए थालहरू थापा छिटो ल्याऊ त्यो बटुकोहरू।
ए यता चाहिँ ढिँडो बनाएको भिडियो।
ए गुरुङनी बजाइ त्यो टिकटक मात्रै बनाउँछु, यहाँ थालहरू थाहा छ हौ,
यता हेर्नु न,
थाल ल्याउनु न हौ, खानु परेन अलि
यता हेर्नु न, आज भात खाने कि ढिँडो खाने? ल बोल्दै बोल्दैन।
बोल्नु न भनेको गुरुङ बजालाई अहिले। ल यस्तो स्वाइँ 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 मस्काउनु पर्छ होइन। अनि जति माडे उति मिठो हुन्छ ढिँडो, कोदोको ढिँडो।
कोदोको सातर करङ भाज्नुपर्छ रे के।
गाई हो,
यसलाई कडाइमा पो बनाउने?
कडाइमा त हो त हौ, केमा पकाउनु त, हाँडीमा, माटोको भाँडामा बनाउने हो।
मलाई के
अझ फलामको कडाइ हुनुपर्छ।
माटोको भाँडामा पकाउने रे।
छिटो लु बटुवा ठिक पारेर गाई हो खानुपर्छ, तातो तातै खानुपर्छ यो, नभए अहिले घाँटीमा अड्केर तिमीहरूलाई किलकिले लाग्छ।
अहिले खाने? के भन्छ यो त त्यो उसँग त मिठो हुन्न होला यार, तरकारीसँग
केसँग? तरकारीसँगै त हो खाने, मासुसँग,
मासुसँग जस्तो बबाल हुँदैन होला कि।
खसीको मासु होइन, अनि कुखुराको मासु
तर आज चाहिँ त्यो तरकारीसँग ठुलो त होइन, यत्रो खान्छु।
त्यत्रो खाने, त्यति पनि पुग्छ। ल ल ल, अब भोलि पनि पकाउनुपर्छ। फलामको कडाइमा झन् यस्तो दामी हुन्छ होइन, तर पनि यस्तै हो गाइस हो। ढिँडो भनेको चाहिँ खानु मन लाग्यो भने जस्तो पनि बनाएर खाइन्छ होइन।
हिजो रोटी बनाएर खाइयो। अनि
कोदो भनेको चाहिँ विश्वमा भिटामिन है हो नानी बाबुहरू, सबैभन्दा भिटामिन आउने नै कोदोबाट हो। अरू कुरा धेरै कुरामा चाहिँ कोनी होइन,
हो ए खस खस
खस्यो नि केही प्रब्लम हुँदैन, थोरै थोरै त खसिहाल्छ, जात जनाउनु परेन।
जात जनाउनु परेन।
उसले त अलिअलि त खस्नै पर्छ क्या चुलाको भाग। त्यो भगवान्ले नै उहिले नै भगवान् बाबुबाजेकै पालादेखि चाहिँ त्यस्तो भइआएको हो क्या, थाहा छ कि छैन हौ मुइया।
ए खसाल्नु चाहिँ पर्ने।
अलिअलि त खसिहाल्छ नि चुलाको भाग, पितृको भाग, देवी देउताको भाग, त्यस्तो हो नि त। लु थाल रेडी गर्न आ गुरुङले बजाइ, थाल रेडी गर्नु आऊ।
गुरुङनी बाजाई, गुरुङनी बाजाई थाल रेडी गर्न आउने रे।
बटुको
मैले मुख त धोएको है, हात पनि धोएको, ब्रस पनि गरेको, तर कस्तो नगरे जस्तो भइरहेछ।
गरेको जस्तो गऱ्यो हौ कि हात नै दुखेको छैन?
गरेको, उठेर ब्रस गरेर मुख धोएर
ए अब यहाँ ढिँडो खाने बेलामा हात मुख धोएर आउने हो मुइया।
धोइसकेको,
धोइसक्यो ल अब खाने हो।
उठेर मात्रै।
स्वाइँ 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 खाने हो क्या।
यो यत्तिकै यत्तिकै कप कप खाइदिउँ जस्तो।
जिन्दगीमा जति जे गरे पनि खानु चाहिँ छोड्नु हुँदैन है। हो
खाना चाहिँ छोड्नु हुँदैन।
खाना नि साथीले
पर ढेँडो खाने साथीहरूलाई हात उठाउनु लाएर आऊ।
खाना के अरे, के उठाउनु लाएर अरे?
ढेँडो खाने साथीहरूलाई को कोले खानुहुन्छ हात उठाउनु।
अनि पर बहिनीहरूलाई
ए, त्यस्तो भयो।
ढेँडो खाने ढेँडो खाने जति हात उठाउनु पर्यो हो।
म त ढिँडो खाने जतिले हात उठाउने, ढिँडो खाने जतिले हात उठाउने रे।
भिडियो बनाइकन।
कोदोको ढिँडो खाने जतिले हात
कोदोको ढेँडो खान्छ,
कोडोको दुईजना हजुरले खाने?
कोदोको ढेँडो खाने कि नखाने?
धेरै नखाने, थोरै खाने।
ढेँडो के हो चिन्छ?
कहाँबाट आउनुभयो तपाईँ?
ढेँडो भनेको के हो चिन्छ?
ए, खान्छ त्यो तर धेरै।
हजुरहरूले खाने? ओके।
आधी ढेँडो आधी भात गर्ने।
दाइ, ढिँडो तातो तातै खाने अरे, आउनु रे। Come, come, eat.
हात मुख धोएर छिटो आउनु भन्नु।
We are Nepali food and organic.
Nepali food organic. Hello blocking,
भयो भयो भयो।
hello blocking, hello
के हो त भनेको?
हलुवा
हलुवा
हलुवा Nepali is black.
गर्छ मान्छेहरूले। यस्तै देखायो मलाई।
अब देखाउँदैछु।
अब देखाउँदैछ आउनु दाइ।
ढिँडो मस्किन त अब के के आउँदो रहेछ, पसिना पनि आउँदो रहेछ नि त होइन?
आउनु।
त्यस्तो शरीर
बिचरा म पसिदिन्छु पसिना बिचरालाई।
भयो भयो भयो।
हे हिजोदेखि मैले हे माखाए कुचोले धपाउनी, कुचोले एकछिन के, कुचोले धपाउनी, हामीले खाने हजुर भात, ए ढिँडो पकाउनी, माया पानको पात,
हामी खाने काउने
पात माया तिमीलाई सम्झन्छु दिनको रात मैसँगै
तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। हामी त खाना पकाउँदा पनि गीत गाउँछौँ, त्यस्तो त्यस्तो ट्यालेन्ट मान्छे छौँ, हो कि नै भन्नु त? त्यस्तो ट्यालेन्ट मान्छे छौँ, हो कि नै भन्नु त?
हो त अनि।
पर टेबल दाल चाहिँ कचौरामा हालेर गएर राखिदिइहाल्छु।
ठुला ठुला कचौरामा हाले नि हुन्छ।
एक ठाउँ एउटा, एक ठाउँ एउटा।
हे झिटिका बाहिर नै जाने हो,
बाहिर
निद्राबाट उठेर त मान्छे
झिटिका परी बाहिर नै जाने हो,
सपना, ए सपनामा उठेर हो।
अहिले हजुर भात र ढिँडो खाने हो, माया
खाने हो।
माया पानको पात
माया तिमीलाई
सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
सानो भाइ
सानो भाइले ढिँडो खाँदैनन् किनभने पुग्दैन।
खाए पनि
ए मैले हाल्छु, मैले गर्छु यहाँ।
विदेशमा काम गर्ने बेला म गर्छु तँ बस भन्ने मान्छे पाए त उनी।
तिमी विदेशमा छौ र?
विदेशमा के, विदेशमा सोचाइ सोचाइ सोचाइ।
ए ए ए
This is my dreams.
तिम्रो कुराले मनै हो रेटला, मनै हो रेटला, चुप्ला केटी दाबिलोले भेट्ला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मैसँगै सलल।
ब्यातल। हे आज नभा, आज नभा भोलि जानी हो, दाबिलो होइन यो ढिँडो खानी हो, माया पानको पात।
तिम्रो कुराले मनै हो खिन्न, मनै हो खिन्न, म मात्रै खान्छु तिमीलाई हो दिन्न, निरा पानको पात।
पाक्यो त अब त ढिँडो।
अरे माया तिमीलाई सम्झन्छु दिनको रात, मैसँगै सलल।
हे छु म जान्न है छोडेर, जान्न है छोडेर, नडिएमा खाइदिन्छु चोरेर, माया पानको पात।
ढिँडो डढ्यो मैया, अब कहीँ छैन।
लौ डोरी हाई हाई, हामी पनि खेल्छौँ मेकअप चाहिँ।
हो लु अब खाउँ, अब यतिले बन्द होस्।
मैले जितेँ होइन,
जित्नु पर्दैन अहिले ढिँडो खाएर मान्छे पावर निकालेर मान्छेहरू कुटे खान्छ होला नि।
अबि पावर निकाल।
ढिँडो खाएर रमाइलो, जस्ट जोकिङ। ओके।
यहाँले ढिँडो खाएर पावर निकालेर मलाई ले।
यो दाल दाजुलाई।
खै दाइलाई यस बोटुको दुई तिनवटा ठ्याक्कै यो सानो यो भइहाल्यो।
त्यही त
तरकारी यहीँ ठ्याक ठ्याक। ओके, अनि यहाँ
सानो कचौरा
अबि म त हल्लाउनै सक्दैन है।
इन्डियामा यहाँ छ।
ए
यो सानोलाई यो पुनीको नि त पुनीको पछ्यौरी।
ऊ त्यो पनि हालिदिइहाल्नु है।
यो भिडियो नि आउँछ,
यो पनि अहिले बिहान
अहिले होइन, थाल थालमा लाउँछु।
सेयर गर्नु होला ल हजुरको साथीहरूलाई, हामी यस्तो गरेको भनेर, हामी यस्तो गरेको भनेर सेयर गर्नु होला।
कसले मैले? ओके, मलाई त लेख्न आउँदैन त, मलाई सेयर गर्न आउँदैन त, गफ गर्नु मात्रै आउँछ त म यहाँ।
अहिले म तपाईँकोबाट गरौँ ल, हजुरको इम्पोर्टेन्ट इम्पोर्टेन्ट मान्छेहरूलाई ल। यो चाहिँ कुखुराको मासु, चिकन,
हामीले बोटुकामा खाउँ है तरकारी। ए तर हुन्छ थाल थालमा हामी।
this is a chicken. यो चाहिँ खसीको मासु। खसीको मासुलाई इङ्ग्लिसमा के भन्छ?
इङ्ग्लिसमा
थाहा छैन।
मिट
न मिट त गाईको मासुलाई भन्छ यसलाई।
Mutton,
Mutton, mutton chicken,
mutton के अरे sheep mutton,
yes sheep,
yes
yes
chicken mutton. ए हिन्दीमा
chicken, chicken Madan.
Mutton.
यत्रो हात कसैको छ भने भन गाइस। यो ढिँडो कसलाई?
तरकारी यहाँ राख्नु।
ल ल ऊभित्र लगाउने
अनि हाम्रो तरिका चाहिँ यस्तो होइन, यहाँ चाहिँ खसीको, यहाँ चाहिँ कुखुराको, यो चाहिँ दाल, अनि यहाँ चाहिँ भात तरकारी, अनि यो चाहिँ ढिँडो, कालो र सेतो, black and white rice.
डल्ले खोर्सानी
Where make this, I don't know what is this, but ढिँडो नेपाली से ढिँडो, इङ्ग्लिसमा के भन्छन्?
यति पस्किनु है ढिँडो
ए
मैले पस्केको अब त्यो सामान कता पुर्याइछिन् के।
ढिँडो पस्किने
दाइ।
खानु
गन्डी सो
भन्दैछ सेतङ भन्नुपर्छ, मान गरेको चाहिँ भन्दै सेतङ सेन सेतङ।
सेतो
भन्दै सेतोङ सेतोङ सेतोङ
दाइ ढेँडो लियो, ढेँडो से लियो, आउनु न।
सेतोङ आन्टी आन्टी ढेँडो सेतोङ।
म चाहिँ घन्टे मात्रै हाल्नु, मलाई चाहिँ चामल नहाल्ने। हामी सेन खान्छ सेन। तिमीलाई कालो टिका लगाइदिउँला ढिँडोको, सेतो टिका बनाइदिउँला चामलको।
मलाई त ढिँडो मात्रै दिनु, भात खाँदैन म।
यिनीहरू त थोरै खान्छ, धेरै नलाइदिनु।
त्यही भनेर त यो गरेको।
यहाँ ढेँडो खाने
एउटाले मात्रै खान्छ अरे ढिँडो नखाने।
एउटाले मात्रै खान्छ अरे।
ल भन्दैछ।
यो दिदी, म, ऊ सेर्पिनी बहिनी, रैनी दिदी, खै रैनी दिदी?
यो सेर्पिन बहिनीलाई, यो रानी दिदीलाई यहाँ,
मलाई अलिक गेन्डी।
मलाई केही हाल्नुपर्छ, उयसको झोल मात्रै अलिकति हालिदिनु।
यो रानी दिदीलाई।
अबे मलाई नदिनु होला फेरि।
आलु होइन यो, ऊ के भन्ने
अच्छा, यहाँ हालिदिनु। हो, भयो भयो भयो, सोयाबिन।
होइन, सोयाबिन पनि।
सोयाबिन होइन, पिरालु र आलु।
है अच्छा अच्छा, मलाई पनि ढिँडो त।
अच्छा अच्छा,
अच्छा अच्छा, भन्दैछ बिदा।
दाल पनि छ है।
यो ढेँडो खाने जतिको भात हालेर लैजानु है।
Thank you. मलाई पनि ढिँडै लगाइदिनु है दिदी। भन्दैछ बिदा।
हजुरआमा हामीलाई ढिँडो दिनुहुन्न।
खै तिमीलाई गुरुङनी बजाइ भन।
उसलाई ढिँडो अनि म लाउँछु। ऊ त्यो बहिनीलाई ढिँडो दिन्छ, अर्को यो एकजनालाई, अर्को ऊ त्यो बहिनीलाई, अनि अर्को बहिनी
यो सानी, यो सानीले खाँदैन,
अरूले चाहिँ ढिँडो खाँदैन, खाँदैन अरू।
यो सानो बहिनीले खाँदैन।
यिनी मलाई उयो छ
यो कसलाई अरे? यहाँ तातो लगाइदिन्छ यहाँ बहिनी।
हे माया तिमीलाई
भात त्यति लानु अहिले फाल्छ।
त्यो सानो
सम्झन्छु।
यो तपाईँको ढिँडो है फेरि।
ल, म भात त होइन, त्यति नै भयो, भात त धेरै हुन्छ। यस्तै नै गर्नु हो त, एकैछिन लगाइदिउँ। अब धेर भएको बुटुकमा हाल्नु, थोरै गन्ध मात्रै छ। ल
हुन्छ।
यो मलाई खै
ल यो ढिँडो खानेलाई।
तपाईँलाई खै अर्को बहिनी, ढिँडो खाने बहिनी
म
लिन आऊ, हामी पुऱ्याइदिन्नौँ, खाऊ।
यो भात खानेलाई।
तपाईँलाई टेबलमा राखिदिन्छु ल। त्यो प्लेटको त्यो तरकारी तपाईँको है।
खै यहाँ थाल दिनु
भात पनि हो, त्यो त बिर्को मार्ने।
ढिँडोको बिर्को।
ढिँडो खाएर बिर्को मार्नु पर्छ नि भातले।
यहाँ यो भात म अहिले हाल्छु।
तपाईँलाई खै ढिँडो
यहाँ पहिला
ल, म त यसो भनेको है, म त ढिँडो तातो तातो खान्छु है। अब है भन्नु अरे के उल्टो उल्टो तर्सेर।
खानु खानु। कतिजना छ भात उता लानलाई?
बहिनीहरू त्यहाँ भात पस्किन्छ, तिमीले लानु ल।
ढिँडो खाने चौधरीहरू। हिजो मैले चौधरी ड्रेस लगाएको थिएँ।
भात लिने मान्छे कतिजना छ उतापट्टि?
यसो गरौँ, ढिँडो खानेले पहिले खाइजाऊँ,
लैसक्यो ढिँडो।
ढिँडो म लगिसक्छु ल,
ल तपाईँ जानुहोस्।
म गइहाल्छु।
तपाईँले निकाल्नु नि ढिँडो भात खाने ढिँडो ढेँडो।
के भात पस्किसक्नु पऱ्यो नि त, मरी।
अनि चिसो हुन्छ त अनि।
हुँदैन।
यस यस, राइस कोल्ड।
दाल मैले उतै लगिदिएको छ है।
दाल उतै छ ल।
यो के अरे मासु नखाने मान्छे को हो एकजना?
सुँगुरको मासु नखानेको
होइन, सुँगुर त छैन अरे।
सबैको मासु खाने नि, सुँगुरको मात्र नखाने, अरू त खान्छ।
तिमीले मासु खाँदैन होइन?
त्यही भएर यो हाल्ने हो।
यो यहाँ हाल्नु
ए उडिसा
आऊ न, तिमी ढिँडो खाने मान्छे होइन?
यो भात लिएर जान्छ कि उता? लु लिएर जानु त बहिनी हो थप थप।
अब के गर्नु?
अब मान्छे उता खाली हुने मान्छे भात लिन आइहाल्नु भने।
भात लिन आउने भन ल। ल सोल्टिनी।
तिमी यत्रो खान्छौ ढेँडो?
अँ, यो ठुलो हुन्छ।
ए ठुलो हुन्छ? यो त रहर मात्रै हो।
मासु बिना मिठै हुन्न कि, त्यही हो। ल भयो, अब हजुरले चिसो भयो हजुरले खाने खाना। यस यसमा डाल दिजिए।
दाल पर छ है।
ल, ढिँडो अनि भात हाम्रो यता सबले खाइरहेछन्, ढिँडो अनि भात।
यहाँ सबैलाई पुग्यो। ओइ भाइ चाहिँ खै त अनि फेरि?
अब चाहिँ हामी खान्छौँ है त।